ट्राफिक पुलिस मात्र यस दायित्व नभएर तपाईँहरूको पनि 50%, 50% तपाईँहरूको पनि दायित्व रहेको यहाँ पाइन्छ। र तपाईँहरूले हिँड्दा कसरी हिँड्नुपर्ने, कसरी कताबाट हिँड्नुपर्ने, नानीहरूलाई कुन साइडमा हिँडाउनु पर्ने, रोड क्रस गर्दा कसरी क्रस गर्नुपर्ने, त्यो सबै अलिकति भए पनि तपाईँहरूलाई हामी नलेजमा दिनेछौँ। र यो जुन चाहिँ हाम्रो रोड सेफ्टी विकमा तपाईँहरूले पनि भाग लिइदिनु हुन हामी विनम्र निवेदन गर्दछौँ।
और इसके अलावा एक ब्लड डोनेशन कैंप ऑर्गेनाइज होगा और आपको विभिन्न जो ट्रैफिक के रूल्स हैं, रेगुलेशंस हैं, उसको बताएंगे हमारे ट्रैफिक की टीम जो है। तो आशा करते हैं आप लोग का पार्टिसिपेशन अच्छा रहेगा और हम लोग का ये ट्रैफिक सप्ताह जो है सफल रहेगा। ठीक है, धन्यवाद।
Ji, thank you sir. Okay.
देखिए, हम लोग का ये रोड सेफ्टी वीक शुरू हुआ है। For another 1 week we will मतलब हम लोग प्रोग्राम करेंगे यहाँ पे रोड सेफ्टी से रिलेटेड इश्यूज़ पे लोगों को जानकारी देंगे। पब्लिक के बीच जो है एक्सीडेंट किस तरीके से कम किए जाएं, किस तरीके से बेटर सर्विस रोड पे प्रोवाइड हो सके ट्रैफिक चलाते समय पुलिस द्वारा, इसकी हम लोग जानकारी देंगे लोगों को। और ज़्यादा से ज़्यादा हमारा टारगेट होगा कि पब्लिक को यातायात संबंधी नियमों को समझाया जाए जितना ज़्यादा से ज़्यादा हो सकता है। इसका डिफरेंट टाइप का प्रोग्राम हम लोग का पहाड़ में, दार्जिलिंग में और प्लेन्स एरिया जो दार्जिलिंग डिस्ट्रिक्ट के अंदर आता है उसमें चलेगा एक सप्ताह तक। हाँ, हम लोग उसके लिए सबको जागरूक करने की कोशिश करेंगे, समझाएंगे कि गलत तरीके से गाड़ी चलाने से क्या नुकसान है और किस तरह नियमों का पालन करके अच्छे से ट्रैफिक को चलाया जा सकता है।
यो रोड सेफ्टी विक यो पश्चिम बङ्गाल सरकारद्वारा सुरु गरिएको र दार्जिलिङ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसद्वारा सञ्चालित जुन चाहिँ यो आज हामीले रोड सेफ्टी विक गरिरहेका छौँ। यसमा आजदेखि सुरु भएर आज 11 तारिकदेखि सुरु भएर कन्टिन्यू 17 तारिकसम्म सुरु कन्टिन्यू हुनेछ। र भोलिको प्रोग्राम चाहिँ हाम्रो मेन प्रोग्राम यो म्याराथन छ।
त्यो म्याराथन पनि हाम्रो यो ट्राफिक यो उसमा आउँदैछ। र भोलि हाम्रो ट्राफिकबाट त्यस्तो प्रोग्राम केही छैन। र पर्सिदेखि चाहिँ हामी जस्तै हाम्रो सुपरिन्टेन्डेन्ट पुलिस साहेबले भन्नुभयो कि free eye checkup, blood donation र कतिवटा ब्लड टेस्ट क्याम्पहरू हामी गर्नेछौँ। र कति जग्गा हामी हाम्रो यो ड्राइभर दाजुभाइहरूलाई लिएर हामी प्र्याक्टिकल्ली उहाँहरूलाई ट्राफिकमा बसाउनेछौँ, उहाँहरूलाई जिम्मा दिनेछौँ ट्राफिक कसरी चलाउनु पर्ने रहेछ, के गर्नुपर्ने रहेछ र ट्राफिक अगाडि पछाडि गाडी रोकिँदा अथवा कहीँ उल्टापल्टा गाडी रोक्दा के हुन्छ त्यो उहाँहरूलाई प्र्याक्टिकली थाहा हुनेछ। र यो प्रोग्रामको साथसाथै आज यहाँ सिन्डिकेट हाम्रो सबै सिन्डिकेटहरूले भाग लिनुभएको छ। जस्तै तपाईँहरूले देख्नुभयो यो राम्रो राम्रो फ्ल्याक्सहरू लिएर कतिवटा हातमा प्ले कार्डहरू लिएर सबैजना नानीहरू पनि उपस्थित भइदिनु भएको छ। र सबै यहाँ हाम्रो मार्गबाट आउनुभएको छ उहाँहरूलाई पनि र जति पनि उपस्थित हुनुभएको छ सबैलाई हाम्रोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो भोलि पर्सिको दिन के हुनेछ म तपाईँहरूलाई अवश्य बताउनेछु। भोलिको चाहिँ के छ भने भोलि मोटामोटी 7:30 देखि कुनै पनि गाडी बजारभित्र पनि पस्दैन र बजारबाट पनि निक्लिँदैन, एक्सेप्ट इमर्जेन्सी, जस्तै बिमारी हुन्छ, कुनै एउटा एकदमै इमर्जेन्सी काम पऱ्यो, हामी उहाँहरूलाई चाहिँ छुट दिएको छौँ। किनभने भोलि 2 घन्टाको लागि मात्र हो। यो जुन चाहिँ यहाँ म्याराथन जो एमओई म्याराथन जुन चाहिँ हाम्रो यो दार्जिलिङ डिस्ट्रिक्ट पुलिसले अर्गनाइज गरेको छ, यो एसियामा नै एकदमै नाम आउँदैछ यसको यो। र यसको उद्देश्य त अब साहेबले भनिहाल्नु नै भयो अघि नै। र भोलि चाहिँ 2 घन्टाको लागि चाहिँ हामीले सबैलाई हाम्रो जति पनि जनसाधारण र हाम्रो ड्राइभर दाजुभाइलाई जति पनि हामीले हुनुहुन्छ उहाँहरू सबलाई हामीले भोलि 2 घन्टाको लागि समय मागेका छौँ। र यसमा कतिपय अब भुल हुन गए पनि अब क्षमा चाहन्छौँ हामी प्रशासनबाट। र यो गर्नुको लागि भोलि यस्तै कार्यक्रममा यो जुन चाहिँ हाम्रो म्याराथनको कार्यक्रम छ, यो म्याराथन मात्रै नभएर भोलि हाम्रो यहाँनिर एउटा कल्चरल प्रोग्राम जुन चाहिँ नेपाली डान्स हुँदैछ, नेपाली गीतहरू, हिन्दी गीतहरू र यहाँनिर चौरस्तामा गरिनेछ। साथसाथै यहाँनिर हाम्रो सेलिब्रेटीहरू आउनुहुँदैछ नेपालबाट, यो हाम्रो पल्सा नायक र नायिका पनि आउनुहुँदैछ, जो चाहिँ यो नाइ नभन्नुला फोर्थमा खेल्नुभएको छ। र जोनी जेन्टलम्यान, यो जोनी जेन्टलम्यानको पर्सि 13 तारिकको दिन यहाँनिर च्यारिटी सो पनि जिनियस हलमा छ। र म आशा गर्छु तपाईँहरू सबैले नै जनसाधारणले यो च्यारिटी सोमा भाग लिइदिनुहुन्छ भन्ने।
कसम।
भगवान कसम।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो,
धरो धरुवा मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ।
Johnny, there is a work for you.
I'm coming. जोनीलाई जुन कुरा मनपर्छ नि त्यो कुरा मागेर होइन, खोसेर लिन्छ।
हेर जोनी, त बदलाको पछि नलाग। यो यस्तो खेल हो जसमा खेलाडी त बाँकी रहन्न, तर खेल चलिरहन्छ।
जुन दिन तेरो खिलाफ प्रमाण भेट्छु नि, तँलाई ती ठोकिदिन्छु ती।
मलाई कुनै पनि हालतमा जोनी चाहिन्छ।
एउटा नराम्रो बानी छ मेरो, दुःखमा साथ दिनेलाई भुल्न सक्छु, तर मलाई दुःख दिनेलाई कहिल्यै भुल्न सक्दिनँ। जति माया गर्नु थियो उसलाई गरिसके, अब माया केलाई भन्छन् मलाई थाहा छैन।
अब यो जति पनि एवेरनेस यो हाम्रो एक हप्ताको जुन चाहिँ एवेरनेस यो प्रोग्राम गर्छौँ हामी, त्यसमा कोसिस गर्छौँ कि हामी राति पनि हामी बसेर यहाँको मानिसहरूलाई कसरी बाटोमा हिँड्नुपर्ने, हाम्रो ड्राइभर दाजुभाइलाई कसरी गाडी चलाउनु पर्ने र विशेष गरी अब हामीले धेरैवटा यो के मदपान गरेर बेलुकी पाउँछ, बेलुकी जस्तै साँझमा बेलुकी नै त्यस्तो मदपान गरेर गाडी चलाइरहेको हामीले पायौँ र अस्ति पनि 31 डिसेम्बरको दिन हामीले यही मदपान गरेर चलाउनेहरूलाई धेरै नै केस दिएका छौँ। एबभ 40,000 केस हामीले गरेका छौँ त्यो दिन मदपान गरेकोमा। र हामी अब विशेष गरेर साँझमा 4-5 बजीदेखि उता चाहिँ हामी अब यो ट्राफिकको जति पनि हाम्रो पुलिस फोर्सहरू छ उहाँहरूलाई लिएर हामी साँझको बादमा नै हामी बाटोमा हिँड्नेछौँ। कोही बेला सिभिलमा, कोही बेला ड्रेसमा हिँडेर गाडीहरू सरप्राइज हामी भिजिट गर्नेछौँ र सरप्राइज चेकअप गर्नेछौँ। र यसरी नै अब जतिसक्दो हामीले बुझाउने कोसिस गर्छौँ, नबुझाए अब उपाय छैन, कानुनको जुन चाहिँ धारा अनुसार हामी केस गर्नेछौँ।
आजको जो र्‍यालीमा हामीलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। हर साल यसरी पुलिस डिपार्टमेन्टले जुन चाहिँ उहाँले गरिरहेको छ, यसमा हामीले हर सालमै सपोर्ट गरिरहेको छौँ र यसरी नै हाम्रो जतिजना ड्राइभर दाजुभाइलाई यसरी जागरुक आयो भने सब कुरो राम्रो, एकदमै राम्रो हुन्छ।
अच्छा, अब कतिजनाले अब मदपान खाएर अब चलाउँछ है, यो विषयमा चाहिँ तपाईँले चाहिँ के सुझाउ दिनुहुन्छ?
अब मेरो भन्नुभन्दा त अब मातेर यो के अनेक चिज खाएर गाडी चलाएको त राम्रो होइन, तर कतिजनाको त अब हेबिट्युड हुन्छ, त्यो सानैदेखि त्यो लागे त्यो लतलाई चाहिँ बिस्तारो छोड्दै जानुपर्छ र जति सक्दो चाहिँ हामीले चाहिँ एकदमै नसाबन्दी नगरेर नै एकदम क्लियरै ड्राइभिङ गरेको चाहिँ राम्रो लाग्छ।
हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले पनि यसमा कोलाबोरेट भएर चाहिँ अब यो सफल होस् र यो दार्जिलिङमा जुन प्रकारले ट्राफिक व्यवस्था अहिले एकदमै राम्रो भएर जाँदैछ र यसमा पुलिस मात्रै होइन, हाम्रो जम्मै गाडी चलाउने दाजुभाइहरूदेखि लिएर सबैको सहयोगले, जनताको सहयोगले सफल भएर जाँदैछ। र आउने दिनमा पनि अब यो सबै सिस्टमहरूलाई चाहिँ एकदमै राम्रो ल्याउनु चाहिँ सबैजना अनुशासन बस्नु एकदमै जरुरी छ। र जति पनि हाम्रो गाडी चलाउने दाजुभाइहरू जतिजना पनि छ, जति पनि रोड सेफ्टी विकमा जतिवटा कुरोहरू सुनाइएको छ, जे जे कुरोहरू हामीले पालन गर्नुपर्ने छ त्यो सबै चिजहरू चाहिँ राम्रोसँगले याद गर्नु पर्यो। अनि जनताले पनि अब रोड सेफ्टी विकमा चाहिँ जस्तो उदाहरणको लागि स्कुल जाँदाखेरि नानी लिएर जान्छ आफ्नो गार्जेनले, प्रायः लेडिजहरूले नै लगेको देखिन्छ र उनीहरूले चाहिँ नानीभन्दा बेसी आफ्नो ख्याल गरेर उनीहरू चाहिँ दाहिनेपट्टि हिँड्छ, नानीलाई देब्रे हातमा लाएरै हिँड्छ। र अब त्यो क्राउडमा चाहिँ के हुन्छ, नानीहरूको हाइट कम्ती भएकोले गर्दाखेरि गाडीबाट ड्राइभरहरूले हतपत नानी कोही बेला देख्दैन र त्यस्तोमा चाहिँ एक्सिडेन्ट हुन्छ। र उहाँहरू सबैजनाले चाहिँ हामी यो मञ्चबाट यही अनुरोध गर्छौँ कि नानीहरूलाई स्कुल लाने लाने ल्याउने लाने जो व्यवस्था छ त्यसमा चाहिँ हमेसा नानीहरूलाई दाहिने हातमा राखिदियोस्। अनि हाम्रो चालकवर्गहरू पनि जतिजना पनि छ एकदम अनुशासनमा बसेर एकदमै अब कुनै प्रकारको त्यो मदपान नगरिकन र गाडीभित्र हिँड्दा पनि गाडीभित्र प्यासेन्जरसँग पनि एउटा राम्रो वातावरण बनाएर हिँड्यो भनेदेखि चाहिँ त्यो कहीँ पनि एक्सिडेन्ट हुन सक्दैन। अनि ओह्रालोतिर पनि अब त्यो यङ एजको छ, त्यसले गर्दाखेरि टर्न को लागि कुदाइ हुन्छ, कोही बेला रिजर्भको लागि कुदाइ हुन्छ, कोही बेला प्यासेन्जरले रिस उठाएर कुदाइन्छ, कोही बेला सानो गियरमा कुदाएर तल पुग्दाखेरि ब्रेक तातेर गाडीहरू एक्सिडेन्ट हुन्छ। र त्यो चाहिँ हाम्रो दाजुभाइहरूले गाडी चलाउँदाखेरि चाहिँ अब एउटा नियम चाहिँ राम्रोसँगले पालन गरेर होसियारीपूर्वक जस्तो प्रकारले उकालोमा जुन गियरमा हिँड्छ त्यस्तो ओह्रालोमा पनि त्यही गियरमा हिँडेर गाडीहरू चाहिँ राम्रोसँगले चलाइदियो भने एक्सिडेन्ट धेरै कम्ती हुन्छ। र यो विषयमा पुलिस प्रशासनले पनि अब बुझिदिनुपर्छ र हाम्रो ड्राइभरहरूको पनि प्रब्लम बुझिदिनुपर्छ। र यहाँ दार्जिलिङमा अर्को कतिवटा झै झगडामा के हुन्छ भने हाम्रो पुलिस र ड्राइभरको जो एउटा माने रिलेसन छ, त्यो रिलेसन राम्रो भयो भने सबै व्यवस्था राम्रो भएर हुन्छ। तर यहाँ दार्जिलिङमा चाहिँ कता कता अहिले हामीले देख्दैछौँ, सुन्दैछौँ, भिआइपीहरू हिँड्दाखेरि चाहे ठुल्ठुलो अब अफिसरहरू हिँडोस्, उनीहरू पाइलटहरू लिएर हिँड्दा या त सेक्युरिटी लिएर हिँड्दाखेरि चाहिँ अब कहीँ पनि अलिकति गाडी जाम भयो अगाडि गएको हुन्छ, तर उनीहरूको अङ्गरक्षकहरू या उनीहरूको जो सिभिलहरू पनि छ उनीहरूसँग हिँड्नेहरू छ, सबैजना नै त्यो जो अफिसर जो भिआइपी छ उसकै क्याटेगोरीमा बसेर चाहिँ त्यो उनीहरूले पनि कतिवटा अनुशासन तोडेर काम गर्ने काम गर्दैछ। र हिजो अस्ति पनि यहाँनिर एउटा घटना घटेको थियो र दार्जिलिङ सुपर मार्केटको तल उसमा हाम्रो सिंहमारी सिन्डिकेटको एउटा भाइलाई जो चाहिँ अब ट्राफिक ओसी र ट्राफिकको डिएसपीले नै अब मार्किङ गरेर एक एकवटा बे छुट्याइदिएको छ, गाडी राखेको छ। त्यो गाडीमा राख्दाखेरि एसपी साहबको गाडी जाँदाखेरि त्यहाँबाट झरेर हठात त्यो हाम्रो एकजना भाइलाई कुट्ने काम गर्यो, जसले मदपान गरेको थिएन, गाडी सही जग्गामा राखेको थियो, उसलाई कुट्ने काम गर्यो। र उहाँहरूले पनि यो बुझिदिनुपर्छ, कानुन हातमा लिनु हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ भने पहिला जसले कानुन लगाउने काम गर्छ उहाँहरूले पहिला कानुन चाहिँ कसरी पालन गर्ने सिकाउन सक्नुपर्छ। र त्यो भाइलाई जो कुट्ने काम गरेको छ अब उपरान्त फेरि पनि नहोस् र अनुशासन बस्ने। र मेरो भाइहरूलाई पनि सबैजनालाई त्यही नै अनुरोध छ कि सबैजना एकदमै नियममा बस्ने र यो जो हिल ट्रान्सपोर्टको कोअर्डिनेसन कमिटी हामीले खडा गरेको छौँ, हिजो अस्तिसम्म चाहिँ एउटा पार्टीको भातृ सङ्गठन भएकोले गर्दाखेरि त्यो सङ्गठन चाहिँ अब All Transport Joint Action Committee थियो र त्यहाँ चाहिँ धेरै प्रकारको कुराहरू नमिल्दाखेरि विगत दिनमा हाम्रो यहाँनिर अब 2007 सालदेखि त्यो जब चलेर आयो माने अहिलेसम्म पनि त्यसको हिसाब किताबहरू केही नहुँदा, पार्टी रेजिस्ट्रेसनहरू नहुँदाखेरि चाहिँ अब त्यहाँनिर एउटा पार्टीको मात्रै दखलमा बसेको हुन कारणले गर्दा सबै सिन्डिकेटहरू आउनु सकेन। त्यसैले गर्दाखेरि हामीले सबैलाई चाहिँ एकसाथ मुठाएर हामी एउटा सलिड फोर्स भएर चाहिँ ट्रान्सपोर्टको चाहिँ हामी दार्जिलिङमा चाहिँ एकदमै राम्रो उन्नति गरौँ भनेर चाहिँ एकदमै हामी टोटल्ली एकदमै नन पोलिटिकल भएर हामी काम गर्ने र कुनै पनि उयसमा कसैले पनि सरकारले होस् चाहे कुनै पनि लोकल गभर्मेन्टले होस् चाहे म्युनिसिपालिटी होस् जनहितको लागि ट्रान्सपोर्टको लागि काम गर्छ भने हाम्रोबाट पूर्ण सहयोग छ र कुनै प्रकारको एउटा पर्टिकुलर पार्टीको छत्रछायामा चाहिँ झन्डा बोकेर चाहिँ यो पार्टी हिँड्ने काम गर्दैन र सबैजना चाहिँ हामी एकदमै नन पोलिटिकल भएर दार्जिलिङको ट्रान्सपोर्ट व्यवस्था चाहिँ राम्रो गर्न चाहन्छौँ। धन्यवाद।